दर्शकबिन, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। यति बेला मुना कार्कीको हत्याको विषयलाई लिएर देशभरि विभिन्न किसिमको चर्चा चुलिएको छ। यसैबीच विजय र उनका बुबासँगको कुराकानी बाहिरिएको छ। एक हप्ता अघि छोरा विजयसँग बुबा जानकीले फोनमा गरेको कुरा नै बुबा छोराको अन्तिम संवाद बन्यो। विजयले फोनमा मालिक्नी मुनालाई तोरीको तेल र मुसुरोको दाल चाहिएकाले खोजिदिन भनेका थिए। यहाँ जानकीले तोरीको तेल र मुसुरोको दाल खोज्दै थिए, उता मुना र विजय दुवैको जीवनलीला समाप्त भयो। गएको सोमबार ललितपुर महानगरपालिका 2 सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की र घरमा काम गर्ने विजय चौधरीको शव भेटियो। प्रारम्भिक अनुसन्धानमा विजयले मुनाको हत्या गरी आफूले पनि आत्महत्या गरेको देखिएको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। हत्यापछि आत्महत्या गरेको आरोपी विजय चौधरीको घर दाङको लमही नगरपालिका 2 रनियापुर गाउँ हो। घरमा उनका दुई भाइ छन्। विजय जेठो छोरा हुन्। मंगलबार विजयको घरमा केही आफन्त र छिमेकी जम्मा भएका थिए। खुलेर बोल्न सक्ने अवस्था थिएन। घरभित्र विजयकी आमा पार्वती थिइन्। उनी बिरामी भएकाले घटनाबारे केही जानकारी गराइएको छैन। वडा अध्यक्ष नेपालु चौधरी र वडा सचिव रामभजन चौधरी मार्फत घटनाबारे बुबा जानकीलाई खबर पुग्यो। उनले श्रीमतीलाई काठमाडौँ विजयलाई भेट्न जान थालेका बताएर घरबाट मंगलबार बिहान हिँडे, तर छोराको मृत्युबारे आमालाई जानकारी गराइएको छैन। कसरी पुगे त विजय लमहीदेखि काठमाडौँ? 2060-61तिर पूर्व सचिव अर्जुन कार्की प्रगन्ना कुलो सिँचाइ आयोजनाको प्रमुख भएर लमही बसेका थिए। त्यो बेला उनको अश्विन चौधरीसँग चिनजान भयो। 2 वर्षसम्म यहाँ कार्यालय प्रमुख भएर बस्दा उनको चिनजान बाक्लिएको थियो। अश्विन चौधरीले प्रगन्नामा सुपरभाइजर समेत भएर काम गरे। त्यसपछि अर्जुन कार्कीको सरुवा भयो। कार्कीले घरमा काम गर्नका लागि एकजना खोजिदिन अश्विनलाई भने। त्यसपछि अश्विनले लमही नगरपालिका वार्ड नम्बर 2 रनियापुर निवासी जानकी चौधरीका जेठा छोरा विजयलाई काठमाडौँ काम गर्न पठाए। घर सल्लाहमा उनी काठमाडौँ काम गर्न गए। कक्षा 6 मा पढ्ने विजयले पढाइ छोडेका थिए। घरको आर्थिक अवस्था कमजोर भएकाले उनले काम खोजिरहेका थिए। राम्रो काम लगाइदिने र घरायसी काममा सहयोग गर्ने शर्तमा उनी काठमाडौँ गए। शोकमा डुबेको छ यति बेला रनियापुर। उनी लमहीबाट काम गर्नका लागि अर्जुन कार्कीको घरमा गएका हुन्। सोही घरमा उनले सोमबार मुनाको हत्यापछि आत्महत्या गरेको प्रहरीले बताएको छ। यो घटनाले उनको घर र गाउँ शोकमा डुबेको छ। बुवा जानकी खबर पाए लगत्तै काठमाडौँ हिँडे। आमा पार्वती ओछ्यानमा छिन्। पाठेघरको अपरेसन गरेकी पार्वतीलाई छोराको मृत्युबारे जानकारी गराइएको छैन। देउरानी विजयकी आमा बिरामी छिन्। उनलाई यो कुरा थाहा छैन, विजयकी ठुली आमा अनारकली चौधरीले भनिन्। विजय सोझो थियो, कम बोल्थ्यो, कहिले पनि लडाइँ झगडा गरेन। पोहोर सालको तिहारमा विजय घर आएका थिए। काठमाडौँको कामबारे उनले राम्रो बताएको ठुली आमाले सम्झना गरिन्। घरभित्रको काम गर्छु भन्थ्यो, फुलमा पानी हाल्ने, कुकुरलाई खाना खुवाउने काम गर्छु भन्थ्यो। उनले भनिन्, तिहार मानेर फर्कियो। बेतलबी थिए विजय। विजयलाई काम लगाउँदा बाहिरको काम खोजिदिने मात्रै शर्त थियो। घरमा काम गरे बापत उनले तलब नपाउने गरेको बुबा जानकीले फोनमा बताए। छोरालाई बाहिरको काम खोजिदिने भनेर लगेका हुन्। गाडी चलाउने लाइसेन्स निकाल्ने तयारीमा छु भन्थ्यो, बुबा जानकीले भने तलब थिएन। विजयसँग विजयलाई काम खोजिदिने व्यक्ति 6 महिना अर्जुन कार्कीको घरमा सँगै बसेका थिए। त्यसपछि असिवन त्यहाँ बस्न छाडे। 6 महिना बसे, त्यसपछि त्यहाँ बस्न मन लागेन। उनले भने, म त्यहाँ बस्न छाडेपछि कुनै सम्पर्क थिएन। दर्शकबिन, तपाईँलाई यो समाचार कस्तो लाग्यो? यो समाचार सम्बन्धी थप विवरण हामी प्रस्तुत गर्ने नै छौँ। त्यसका लागि थप अपडेट प्राप्त गर्नका लागि हाम्रो च्यानल सिटी नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।